नेपाली राष्ट्रिय क्रिकेट टिम आज होस्टनमा पुगिसकेको छ। त्यहाँ के के कार्यतालिका रहेको छ, साथै नेपालका लागि सन्दीप लामिछाने टिममा कहिले जोइन भइराखेका छन्, लगातार एकै किसिमको गल्ती गरिराखेको नेपाली टिमले सुधार गर्नको लागि के के उपायहरू अपनाउनु पर्छ, सो सम्बन्धी पनि आजको भिडियोमा हामी अवश्य पनि चर्चा गर्नेछौँ। सन्दीप लामिछाने टिममा आएपछि कुन खेलाडी बाहिरिन सक्छन्, सो सम्बन्धी पनि सम्पूर्ण अपडेट आजको भिडियोमा रहनेछ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब, कमेन्ट बक्समा नेपाली टिमलाई शुभकामना र तपाईँको विचारमा नेपाली राष्ट्रिय क्रिकेट टिमले कुन कुन कुरामा सुधार गर्नु पर्ला आफ्नो प्रतिक्रिया पनि अवश्य दिनुहोला। वेस्ट इन्डिजमा अभ्यासरत रहेको नेपाली टिम होस्टनका लागि पुगिसकेको छ। अब नेपालले 21 देखि 24 तारिकसम्म होस्टनमा नै अभ्यास गर्नेछ। नेपाल र होस्टन बीचको पहिलो खेल जेठ 9 गते राति 8:45देखि सञ्चालनमा हुनेछ। त्यसै गरेर दोस्रो खेल नेपालले जेठ 11 गते मध्यराति 12 बजेतिर खेल्ने भएको छ। दुईवटा खेल होस्टन हेरिकेनको क्लबसँग खेलेपछि नेपालले विश्वकप अन्तर्गतको वार्मअप खेलका लागि तयारी थाल्ने भएको छ। क्यानाडासँग पहिलो वार्मअप म्याच 27 मेमा नेपालले खेल्दैछ भने दोस्रो खेल 30 मेमा अमेरिकासँग प्रतिस्पर्धा गर्न लागेको छ। दुवै खेलहरू अमेरिकाको डालास सहरमा सञ्चालन हुनेछन्। नेपाली टिममा केही देखिराखेका कमजोरीहरूको बारेमा पनि केही चर्चा गरौँ। आदरणीय दर्शक महानुभावहरू, नेपाली राष्ट्रिय क्रिकेट टिम अमेरिका र वेस्ट इन्डिजमा अभ्यासका लागि विश्वकपलाई लक्षित गर्दै लगभग एक महिना अघि नै अमेरिका वेस्ट इन्डिजका लागि प्रस्थान गरेको थियो। नेपालले वेस्ट इन्डिजमा गएर विन्डवार्ड भोल्केनो विरुद्ध 3वटा टी20 श्रृङ्खला खेल्दा 2मा जित र 1मा हार बेहोर्न पुगेको थियो। नेपाली टिमको खेलको कुरा गर्ने हो भने सन्तोषजनक हामीले देख्न सकेनौँ। कहिले ओपनिङ ब्याटिङमा फसिराखेको नेपाली टोली कहिले मध्यक्रममा लगातार रूपमा विकेटहरू गुमाउँदा विपक्षी टिमका लागि केही सहज भइराखेको थियो। पुरानै गल्तीहरू लगातार रूपमा दोहोरिँदा नेपाली टिमका लागि कतै विश्वकपमा पनि यस्तै किसिमको गल्तीहरू दोहोरिने त होइनन् भन्ने शङ्काहरू बढिराखेको छ। ओपनरहरू चलेको दिनमा नेपालको मध्यक्रम ध्वस्त हुने गर्दछ भने ओपनरहरू नचलेमा लगातार विकेट गुमाउने क्रम नेपालको चलि नै रहन्छ। ब्याटिङमा नेपाली टिम किन अनब्यालेन्स भइराखेको यो कुरा भने बुझ्न सकिराखेको छैन। खेलाडीहरूको क्रमबद्धता परिवर्तन गर्नुपर्छ, सो सम्बन्धी पनि आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। नेपाली टिमका लागि अर्को चुनौती भनेको विपक्षी टिमको विकेटहरू झार्न नसक्नु रहेको छ। लगभग प्रत्येक खेलमा नेपाली टिमले विपक्षी टिमलाई जसरी दबाब बनाउनु पर्ने हो त्यस्तो किसिमको दबाब भने बनाउन सकिराखेको छैन। चाहे त्यो एसिसी प्रिमियर कपको खेल होस्, चाहे अमेरिका र वेस्ट इन्डिजमा गरिराखेको अभ्यास खेलहरू, विकेट चट्काउन नसक्नु नेपालका लागि निकै नै दुर्भाग्य बनिराखेको छ। यसमा बलिङ कोच कप्तानहरूले निकै नै विषयलाई गम्भीरताका साथ लिनुपर्ने देखिराखेका छौँ। सन्दीप लामिछानेको जस्तो प्रेसर बनाउन सकिराखेका छैनन् नेपाली बलरहरूले। फिल्डिङमा भीम सार्की त्यसै गरेर दिपेन सिंह ऐरी जस्तो चुस्ती बुस्ती सबै खेलाडीहरूले देखाउनु पर्नेछ। अहिले भीम सार्की टिममा नरहे पनि उनी फिल्डिङमा आफ्नो 100% दिने गर्थे। सन्दीपको कागजी प्रक्रिया सबै सम्पन्न भइसकेको, अब केवल सन्दीप आज या भोलिका लागि अमेरिकाका लागि प्रस्थान गर्न सक्ने सम्भावना निकै नै उच्च रहेको छ। नेपाली राष्ट्रिय टिमबाट सन्दीप लामिछानेको खाँचो निकै नै रहेको हामीले देखिराखेका छौँ। जुन किसिमको नेपाली टिमको अहिले प्रदर्शन रहेको छ त्यसलाई मध्यनजर गर्दा एउटा बलरको खाँचो नेपाली टिमलाई निकै नै आवश्यक रहेको देखिराखेका छौँ। त्यसको पूर्ति सन्दीपले गर्न सक्ने भएका कारण नेपाली टिममा छिट्टै नै सामेल हुँदै आफ्नो उच्च स्तरको प्रदर्शन गरून्, यही शुभकामना समेत रहेको छ। विश्वकप जस्तो ठूलो प्रतियोगितामा अब कुनै पनि किसिमको गल्तीहरू मान्य हुने छैनन्। नेपाली टिमले जुन किसिमको प्रदर्शन सन् 2014मा गरेको थियो त्यो विश्वकपमा प्रदर्शन नेपालका लागि ऐतिहासिक समेत रहेको थियो। त्यस्तै किसिमको आश यो विश्वकपबाट पनि गरिएको छ। हेरौँ अब नेपाली टिमले आफ्नो माइन्डसेटलाई कति बलियो बनाएर विपक्षी टिममाथि कसरी हाबी हुन सक्छ, त्यो पनि निकै नै प्रभावकारी समेत रहनेछ। र आदरणीय दर्शक महानुभावहरू, सन्दीप लामिछाने नेपाली टिममा आएपछि कुन खेलाडी रिप्लेस होलान् त्यो पनि निकै नै चासोको विषय रहेको छ। हजुरलाई के लाग्छ कुन खेलाडी रिप्लेस हुन सक्छन्? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य दिनुहोला। नेपाली राष्ट्रिय क्रिकेट टिम जुन 4 तारिकमा नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्दा जुन 12 तारिकमा श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दैछ। जुन 15 तारिकमा नेपालले साउथ अफ्रिका र जुन 17 तारिकमा बङ्गलादेशसँग खेलिराखेको छ। टेस्ट टिमलाई पराजित गर्दै इतिहास बनाउने दाउ नेपाली टिमका लागि रहेको छ भने त्यसका लागि पोजिटिभ माइन्डसेट, संयमित ब्याटिङ, लाइन एन्ड लेन्थमा बलिङ, चुस्त दुरुस्त फिल्डिङले नेपाली टिम विपक्षी टिमलाई पराजित गर्न सक्छ।